हजुर, सम्पूर्ण आदरणीय महानुभावमा म दिग्दर्शन पुरीको हार्दिक न्यानो अभिवादन। आज पनि केही शब्दहरूलाई नेपालीमा उल्था गर्ने सूक्ष्म प्रयत्न गर्दैछु, जुन हामी अब दैनिक जीवनचर्यामा दैनिक जुन अब हामी विभिन्न कार्यहरू गरिन्छ, त्यस्ता विभिन्न सामग्रीहरू हैन संयन्त्रहरू प्रयोग गरिरहेका हुन्छौँ। त्यसको नेपाली रूप, यसको नेपाली उल्था गर्ने सामान्य प्रयास गर्दैछु। जस्तै अब हामी माइक्रोस्कोप भन्छौँ, यसलाई सूक्ष्मदर्शक यन्त्र भनेर भनिन्छ। यसै गरी अब हामी टेलिस्कोप भन्छौँ, टेलिस्कोपलाई दूरदर्शक यन्त्र भनेर भनिन्छ। यसै गरी अब हामी प्रोजेक्टर भन्छौँ नि, प्रोजेक्टरलाई चित्रदर्शक यन्त्र भनेर भनिन्छ। प्रोजेक्टरलाई चाहिँ चित्रदर्शक यन्त्र भनेर भनिन्छ। प्रोजेक्टर अङ्ग्रेजी शब्द हो। यसै गरी अब हामी बाइनाकुलर भन्छौँ, बाइनाकुलरलाई दूरबीन भनेर भनिन्छ। टेलिभिजन भन्छौँ, टेलिभिजन पनि अङ्ग्रेजी शब्द हो, यसलाई दूरदर्शन यन्त्र भनेर भनिन्छ। स्टेथोस्कोप भन्छौँ, स्टेथोस्कोपलाई स्पन्दन मापक यन्त्र भनेर भनिन्छ भने थर्मामिटरलाई तापमापक यन्त्र भनिन्छ, थर्मामिटरलाई तापमापक यन्त्र भनिन्छ। सिस्मोग्राफ भन्छौँ, यसलाई भूकम्प मापक यन्त्र भनिन्छ भने मर्करी भन्छौँ, मर्करीलाई पारो भनेर भनिन्छ। सर्वे भवन्तु सुखिनः।